के करायो थाहा भएको छैन तैँले? ठिक छ पनि। And good morning, welcome to our vlogs होइन। अहिले चाहिँ आज सन्डे मन्डे ट्युसडे हो। अनि आज चाहिँ हामी यहीँ ग्राउन्डमै छौँ। हिजो चाहिँ बाहिर लगिसकेको छौँ होइन। हिजो बाहिर लगेको थियौँ अपिल सेटको लागि। अनि आज चाहिँ हाम्रो लङ रनिङ हो। लङ रनिङको लागि चाहिँ दुईवटा ग्रुप चाहिँ बाहिर निस्किसकेको छ, बी ग्रुप र नेक्स्ट इयर ग्रुप। अनि हामी चाहिँ यहीँको छौँ। अनि हाम्रो आज लङ रनिङमा चाहिँ के हुन्छ भनेपछि ग्राउन्डमा चाहिँ अब यही ग्राउन्डमा हामीले 30 ल्याप जति हनाउँछौँ। 30 ल्याप जति हनाइसकिसकेपछि अनि एक्स्ट्रा थोरै अनि हल्का प्रि वर्कआउट गर्छौँ, क्यान्जन ह्यान्ड पावरहरू थोरै। अनि त्यसपछि चाहिँ हाम्रो आजको ट्रेनिङ क्लोज हुन्छ। के कसो लाग्छ हेर्नु होला। केटाहरूले चाहिँ अब यहाँ 30 ल्याप हान्न सुरु गरिसकेको छ। अघिबाट नै हो, लगभग लगभग 5-6 ल्याप चाहिँ सकिसक्यो होला। मैले चाहिँ अलि लेटै बनाएको, म भित्र कामले गएको थिएँ होस्टेलमा, त्यही भएर। अब यहाँ देखाउने भनेकै यही हो फेरि है, कुदेको सर र कुदेको मात्रै। अनि यो पछाडि सिसा भएको चाहिँ हाम्रो जिम हो, हेर्न सक्नुहुन्छ। केटाहरू कुद्दैछ है। अनि अहिले चाहिँ हाम्रो अनि यो के भन्छन् फेज टूको लागि पास भएको चाहिँ 65 हो कि 75 जना छ टोटल। तर केटाहरू चाहिँ थुप्रो घर गएको छ है, त्यही भएर थोरै छ। अहिले चाहिँ यहाँ 40-45 जना जति होला। एक ग्रुपमा चाहिँ हामीसँग 25 जना जति छ। हेर्न सक्नुहुन्छ है तपाईँहरूको बाबु कुन कुन ग्रुपमा छ भनेर। अब बाहिर गएको जस्तो भएको भएपछि थोरै थोरै गरेर के भन्छन् धेरै ठाउँको देखाउनुहुन्थ्यो। यहाँ देखाउने भनेको यही हो, कुदेको। अनि अब चाहिँ म लास्टमा चाहिँ अलिअलि देखाउँछु, 3-4 मिनट चाहिँ कुदेको देखाउँछु, त्यसपछि लास्टमा चाहिँ फिनिसिङ हानेको देखाउँछु होइन। अनि के कस्तो लाग्छ भनिदिनु होला। अनि अहिले चाहिँ यो चाहिँ हामीले रेगुलर अपडेटको लागि हो। अनि हाम्रो च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु होला है। अनि सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला भिडियोमा। तपाईँहरूले लाइक गर्नुभयो भने चाहिँ भिडियोहरू धेरै ठाउँमा पुग्छ र अनि हाम्रो भिडियो धेरै ठाउँमा पुग्छ। पुगिसकेपछि अनि धेरैले हेर्छ नि त। जस्तै यो भर्खरै ट्रेनिङ सेन्टर बस्ने इच्छुकहरूलाई चाहिँ हुन्छ नि त, त्यही भएर हाम्रो भिडियो चाहिँ लाइक गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। जो ट्रेनिङ सेन्टर बस्ने इच्छुक हुनुहुन्छ उनीहरूलाई सेयर पनि गरिदिनु होला हाम्रो ट्रेनिङ सेन्टरको भनेर है, तपाईँहरूको कोही चिनेको छ भने। अनि हाम्रो होस्टेल चाहिँ त्यही पछाडिको हो, त्यो सडुवा पोखरा लेखेको। ओ सोसल कति ल्याप भयो? 5 6। ल अब चाहिँ अरू पछि देखाउँछु म। एक के भन्छन् यासाले 2 घन्टा खप्न सक्छ जुम्लीले भनेर म टक्क थम्बेल हाल्छु नि त। ल भन् छिटो।
दौडेको बनाउने हो नि त नि।
दौडेको बनाउने हो त्यसमा चाहिँ। अनि जुम्ली त आज किन ट्रेनिङ छैनस् त?
हिजो खाजा खान टोकी सुन्ने।
खाजा खाँदा सुन्ने खुट्टा?
खाजा खाने त्यो छ नि त्यो डाइनिङ हलको बेन्चमा कि त्यो ठोकी खुट्टा उस भयो क्या, अनि लास्ट त्यो भएछ क्या।
ए हिजो कहाँ गइस् त तिम्रो दुइटा?
हजुर?
मिजु कहाँ गइस् त?
हिजो कलेज गएको थिएँ।
कहाँको?
त्यो कालिका क्याम्पस।
अनि कतिमा पढ्दछ र त?
म टुवेल्भमा गुरुजी।
टुवेल्भमा हो? अनि 11 पास गरिस्?
11 त 2 वर्ष, 1 वर्ष 2 वर्ष अगाडि गरेको।
अनि 12 चाहिँ किन लाभरिस् भएस् त?
अनि त्यस्तै भयो क्या, त्यो एक्जाम सेक्जाम जुझ्ने भएर पोहोर साल फर्म भयो थियो, अनि सिलेक्सन एक्जाम जुझेको थियो। त्यस्तै भयो अनि एकचोटि अब
अनि फर्म पनि 4 ठाउँमा भर्तिस् रे त तैँले त। अनि
चार ठाउँ होइन, त्यो बलामीमा त त्यसमा चाहिँ बलामी गएको
बलामीले गफ भन्दै थियो, एउटा जुम्लामा भरिस् रे, एउटा कहाँ गोर्खामा भरिस् रे, एउटा कहाँ भरिस् भन्दै थियो त।
यस्तो हो कि मैले 11 फर्म जुम्लामा भएँ, त्यो गोर्खामा चाहिँ पढेर 11 जुम्लामा दिएको।
गोर्खा कहाँको गोर्खा?
उता गोर्खा।
ए के उहाँको के
लक्ष्मी बजार, गोर्खा बजार। अनि त्यसपछि 12 फर्म भरेँ, सिलेक्सन थियो, जुध्यो, दिन पाएन पोहोर साल। अब एकचोटि अब यहाँ कालिकामा परेर टक्क जुम्ला परेर दिने नि। ट्रान्सफर गर्न नमिल्ने रहेछ कि हल्का, फेरि झ्याउ हुने रहेछ।
पास हो?
ट्रान्सफर गर्न झ्याउ हुने रहेछ कि।
अनि के अरे 12को त कहाँ मिल्छ होला, मिल्दैन नि, 11मा पो हो मिल्ने त।
अँ, त्यो भएर अनि टक्क फर्म जुम्ला भर्छु, सबै जुम्ला गर्छु फर्म भर्ने, पढ यहाँ पढेर इक्जाम दिन मात्रै जाने कि।
अनि फर्म चाहिँ कहाँ भर्छस् त तैँले? अँ पढ्न चाहिँ यहाँ पढ्छस् अनि त पास हुन्छस्?
पास त अब पढेपछि अब होला नि, पढ्नु पऱ्यो पहिला।
बाफ्रे।
पढेको छ त फेरि, पढेको छ त।
अब छैन, अब स्टार्टिङ बल्ल त हिजो जोइन भएको छु म।
अब तर बेला हामी रेगुलर जान्छौ कलेज?
अब रेगुलर म एक हप्ता चाहिँ अलिक ग्याप हुन्छ मेरो काम छ, त्यसपछि चाहिँ अलि रेगुलर हुन्छ फेरि।
रेगुलर एक हप्ता जान्छु भन्दा चाहिँ क्या हुन लाग्यो मलाई।
अनि तँ हिजो कति पैसा खर्च गरिस् त तर बोलामीले?
हिजो त भएन, 5 रुपियाँ पनि।
किन खाजा खुलाउनु लगेनस्?
हिजो हिजो गयो कलेज पढ्यौँ हामी।
अस्ति हो, अस्ति होला नि।
अस्ति पनि स्पोन्सर हानेको।
ए, कसले
2500 खर्च भयो भन्दै थिइस् त।
2 लाख हो भिडियो नबना।
के भयो त झन्? ओएमा यो त खतरा रहेछ, 2500 2500 खर्च गर्दो रहेछ भनेर आइडी माग्छन्। ल भन,
नाम पनि भन्नु पऱ्यो।
नाम भन्नु, नाम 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 भन्, जुम्ली जुम्ली मात्रै भन्छ, नाम भन् तेरो।
कसको? मेरो नाम चाहिँ सन्देश बोहरा, मेरो घर चाहिँ जुम्ला,
अँ बे सन्देश बोरा एक ए त भन्नु पऱ्यो त नि।
एके जुम्ली।
यासा पावर 24 our भन्, फेरि भन्न, छिटो भन्न।
एकदम। याट्सा पावर 24 our. जति बेला पनि जोसमा हुन्छु म,
यो चाहिँ हाम्रो जिम हो है,
हिरो हाम्रो।
जिमको हिरो जुम्लाकोमा यासा पावर 24 our,
जति बेला पनि जोसमा हुन्छ।
जति बेला पनि जोसमा हुन्छ। आज यसको मिजु र यसले दुइटैले ठगिरहेछ, यसको मिजु चाहिँ उता ठगेर बसेछ, यो चाहिँ यहाँ ठगेर बसेछ। ल के कसो लाग्छ हेरिराख्नु होला।
लास्ट वान ल्याप यही है विनोद, अब कर कबेरमा लात चला।
लास्ट ल्याप है, लास्ट ल्याप हाम्रो चाहिँ। अरू चाहिँ मैले अघि बिचको चाहिँ
ल लास्ट एक ल्याप हो, लास्ट एक ल्याप कर कबेरमा किन सुतेर हुन्छ के?
बनाएन किनकि अब केही कुदिरहेको मात्रै के देखाउनु भनेर बनाएन। लास्ट ल्याप हो, केटाहरूको इन्डिभिजुअल फिनिसिङ छ।
फिनिसिङ हान है विशाल, अब मजाले हात खोलेर।
अरू पछाडि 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 सब छुट्टिरहेछ।
विनोद धीरज अगाडि।
जा लास्ट ल्याप हो, जा जा
Individual one lap, individual one lap, अब वान ल्याप यहीसम्म हो, अब लास्ट एक ल्याप हो।
जा न जा, लास्ट ल्याप हो भनेछ त जा सुखराज। त्यो को हो त्यहाँ बस्ने?
तेरो यही हो पारा।
लाडो जा।
फिनिसिङ हान। गुड आकाश, गुड आइजे। विनोद अब हान्न त्यहाँबाट मजाले हात खोलेर आउनु अझै।
Nice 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 guys.
Good दामी
Suman अलि they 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 they.
Good.
Nice. आजको हाम्रो 30 ल्याप्स कम्प्लिटेड भयो, अरू केटाहरू बाँकी छ। यसले चाहिँ छोड्यो,
दाइ कोखा चस्केर हो कि ए देखाउनु त दाइ,
नाटक हो।
ल गोप्टी पोखरी जा, अगाडि जा, अगाडि जा, चप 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 मुभमेन्ट गर, मुभमेन्ट गर।
देख्यो बाबाल।
ए खतरा देखेछ।
जुम्ले, ओ जुम्ले यहाँ आइज, भएन छोडेर तिर जा।
फिनिसिङ हान्नु है।
यहाँ आइज, तँलाई सिकाउँछु, दौडेर आइज।
काले छोड त अलि पछाडि आन।
आशिष टु लाइनमा लगाऊ है, टु लाइनमा एक ल्याप सर हिँडेर। आऊ त यहाँ उनीहरू हिँड्दै आउँछ नि, पसिना निस्केको हुन्छ नि।
आन लाडा भाइ फिनिसिङ हान न यार।
अगाडि भेट, अगाडि भेट, अगाडि भेट, अगाडि भेट, लाइन अप गर छिटो क्विक। त्यो घोप्टिनीको मैले लगेर।
ल आजको भ्लग चाहिँ सक्यो हाम्रो। के रहेको थियो आजको भ्लग भन्
आजको ब्लगमा लङ रनिङ, अब यसो स्प्रिन्ट हुन्छ, स्प्रिन्ट पनि देखाउने होला नि,
न, अब नदेखाउने, यति नै हो हाम्रो
देखाउनु पर्ने नि त यार स्प्रिन्ट। केटाहरू कस्तो हान्छ स्प्रिन्ट, 300 300।
आजको भ्लग हाम्रो यति नै हो। के कसो लाग्छ भनिदिनु होला। केटाहरू चाहिँ 30 ल्याप्स कम्प्लिटेड भएर हिँड्दैछ त्यहाँ मजाले।
मेरो हात दुखेछ त यार, के हो हात दुखेछ यार मेरो।
ए त्यहाँ हिँडिरहेछ मजाले होइन। अब रिल्याक्स गर्छ, रिल्याक्स गरेपछि थोरै 4-5 के भन्छन् सेटको के भन्छन् यो ट्र्याकमा ल्यापको स्प्रिन्ट हान्छ अरे, तर म त्यति चाहिँ देखाउँदैन। के कसो लाग्छ हाम्रो ब्लग भनिदिनु होला।
हस् त, बाई, thank you.